नमस्कार, म उमेश रियाक्टबाट उमेश बोल्दैछु। आजको भिडियोको बारे कुरा गर्नुपर्दा अलिकति बेग्लै किसिमको भिडियो भएको भएर यो भिडियो एकदमै महत्त्वपूर्ण छ र प्लिज तपाईँहरूले चाहिँ यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। सो भिडियो खास मैले बनाउन खोजेको, तपाईँहरूसँग जोडिन खोजेको कुरा चाहिँ के हो भन्दाखेरि, जसरी हामी जेन्जी भाइ बहिनीहरू हाम्रो जसरी प्रोटेस्ट गरेर हामीले सरकार ढाल्यौँ होइन, कतिको सपोर्ट पायो कतिको सपोर्ट पाएन भन्ने कुरा हो। हामीले कसलाई फलो गर्ने कसलाई फलो नगर्ने भन्ने कुराहरू हो। धेरै आवाजहरू उठे, कति आवाजहरू दबिएर पनि गए। सो यो कुरा चाहिँ कसरी सुरु भयो भन्दाखेरि चाहिँ मैले जब एनालाइज गरिरहेको थिएँ यो प्रोटेस्ट भइरहेको बेलामा, सो कुरा कसरी आयो भन्दाखेरि तपाईँको जुन हाम्रो यो जेन्जीले प्रोटेस्ट गर्ने भनेर कुरा भएको थियो, त्यो बेला सारा सोसियल मिडियामा यो कुराहरू उठिरहेको थियो। कतिपय इन्फ्लुएन्सरहरू, कतिपय सोसियल एक्टिभिस्ट होइन, एक्टिभिस्टहरू र आर्टिस्टहरूले कतिजनाले सेयर गरेको इन्ट्रेस्ट देखाएको मैले देखिनँ। किनकि जो मान्छेले चाहिँ आफ्नो देशलाई मागेको छ र साँच्चै परिवर्तन खोजेको छन् उनीहरूले चाहिँ सेयर गरिरहेको थिए। फर्स्ट डे हाम्रो प्रोटेस्ट भयो, पिसफुल प्रोटेस्ट हुने भनेर भयो, तर बिचमा गएर हामीले नसोचेको कुरा भइदियो होइन। धेरै प्रोटेस्टमा धेरै हाम्रा भाइ बहिनीहरूले ज्यान गुमाउनु भएछ। यसमा हामी सारा नेपाली दुखी पनि छौँ। झन् आन्दोलन चर्किसकेपछि अब सारा नेपाली देश विदेश छरेर बसेका सारा नेपालीहरूले चाहिँ त्यसको विरुद्ध आवाज पनि उठाउन थाले, आवाज टन्नै उठ्न थाल्यो। TikTok, Instagram, social media, Facebook, जता पनि सोसियल मिडियाभरि तपाईँको यो आवाज उठेको भिडियोहरूमा देख्न पाइन्थ्यो। त्यही टाइममा चाहिँ मलाई चाहिँ एउटा कस्तो नराम्रो लाग्यो भन्दाखेरि हाम्रो आर्टिस्टहरू, हाम्रो सेलिब्रिटिजहरू, इन्फ्लुएन्सरहरूले चाहिँ मैले त्यो आवाज उठाएको नदेख्दाखेरि चाहिँ म एकदमै दुखी भएँ। हामी सबैजना जब मिलेर हामीले यो सत्ता ढालेर नयाँ परिवर्तन ल्याउँछौँ भनेर हामीले अगाडि बढ्यौँ, हामी सक्सेस पनि भयो। तर त्यो बेला हामीले सपोर्ट गरेको आर्टिस्टहरूले सपोर्ट हामीलाई नदिँदाखेरि चाहिँ त्यो जस्तो दुःखको कुरा के हुन सक्छ र गाइज? तपाईँलाई विश्वास नलाग्न सक्छ होइन। तपाईँले फलो गर्ने आर्टिस्टहरू गएर हेर्नुहोस्, चेक गर्नुहोस्, उहाँहरूको पोस्ट हेर्नुहोस्, उहाँहरूको वालमा गएर हेर्नुहोस्, तपाईँले एउटा कुनै भिडियो देख्नु भएको छ, उहाँहरूले बोलेर भिडियो देख्नु भएको छ? पाउनुहुन्न, थोरै मात्रा मात्र पाउनुहुन्छ। कोही कोही आर्टिस्टहरूले अर्को वालामा देख्न पाउनुहुन्छ। किन भन्नु न, उनीहरूलाई देशको माया छ, त्यही भएर देशको माया लाग्नेले मात्र पोस्ट गरेको छ। मैले नाम लिनुपर्ने जरुरत त छैन होइन, तर त्यही नै आर्टिस्टहरू थिए, त्यही नै सोसियल मिडिया इन्फ्लुएन्सरहरू थिए, जब कि हामीले नै सपोर्ट गरेर उनीहरू त्यो लेभलमा पुगेको हो नि त। भोलिको दिनमा हाम्रै लागि बोलिदियोस् भनेर हामीले पनि एउटा एक्सपेक्ट गरिरहेको थियौँ नि त, तर उहाँहरू यो ठाउँमा चुक्नु भएको छ। तपाईँको इभन प्रोटेस्ट हुनुभन्दा एक दिन अगाडि प्रोटेस्टको दिन पनि उनीहरूको स्टोरी हेर्दाखेरि उनीहरूको आफ्नै छ पोस्ट, उनीहरूको आफ्नै प्रमोसनको चलिरहेको छ, उनीहरूको आफ्नै चलिरहेको छ कि। पछि तपाईँको इन्सिडेन्ट भइसकेपछि जब सबैजनाले राख्न थाले, यताउति आवाज उठाइदिए, just they post the story के, जस्ट त्यो पनि अरूको स्टोरी उहाँहरूले सेयर गर्नुभएको छ। त्यो किन? आफ्नो सेफ साइड लिनको लागि। यो त एकदमै हिपोक्रिट भयो क्या, एकदमै हिपोक्रिट भयो। हेर्नुहोस् न, अब पनि हामी युवाहरूले चाहिँ यस्तो आर्टिस्टहरू सुन्ने कि नसुन्ने, यस्तो इन्फ्लुएन्सरलाई फलो गर्ने कि नगर्ने, यस्तो आर्टिस्टहरूलाई सपोर्ट गर्ने कि नगर्ने भन्ने कुरा यहाँ उठ्छ क्या। कतिजना आर्टिस्टहरूले त अझ के गरे, अहिले त यही मौका छोपेर गीतहरू निकाल्दैछन्, जुन I don't think like यो समय हो गीत निकाल्नलाई। I know everybody loves the country. So तपाईँहरूले आफ्नो मातृभूमिलाई साँच्चीकै माया गर्नुभएको भए तपाईँहरूले आवाज उठाउनुहुन्थ्यो होला नि, उठाउनुहुन्छ? उठाएको छैन नि। स्टोरी सेयर गर्दैमा तपाईँको आवाज उठिँदैन, तपाईँहरूको रिच पुग्थ्यो होइन। तपाईँहरूले केही बोलेर भए पनि भिडियो हालिदिनु भएको भए पनि कति युवाहरूलाई एउटा ऊ हुन्थ्यो क्या, जोस आउँथ्यो क्या, they feel support क्या, उहाँहरूलाई सपोर्ट गरेको जस्तो फिल हुन्थ्यो। तर मैले देखिनँ। कोही आए आन्दोलनमा, कोही आए पुरै पार्टी जान लाग्छ गरेर आए, फोटोसोटो खिच्यो गयो आफ्नो स्वार्थको लागि होइन। कोही रियली आए र आन्दोलन पनि गरेर एकअर्कालाई चाहिने बेला मद्दत पनि गरे, सो मेरो भनाइ चाहिँ खास के हो भन्दाखेरि तपाईँहरूले जुन जुन आर्टिस्टहरूलाई फलो गर्नु भएको छ नि, गएर गएर हेर्नुहोस्, एकचोटि हेर्नुहोस् के मैले साँच्चीकै यस्तो आर्टिस्टलाई फलो गर्नुपर्ने छ? मलाई पर्दाखेरि, मेरो देशलाई पर्दाखेरि उनीहरूले साँच्चीकै सपोर्ट गर्छ जस्तो लाग्छ? गएर चेक गर्नुहोस्। म्याक्सिमम् त मैले 90% आर्टिस्टहरू, टप टप आर्टिस्टहरूले सेयर गरेको मैले देखेको छैन, अनेस्टली भन्छु देखेको छैन। They post the story, that's it, त्यति मात्र छ। गएर चेक गर्नुहोस्, हेर्नुहोस् के भइरहेछ। आफ्नो स्वार्थको लागि यताउति गीतहरू झार्दैछन्, अहिले देशभक्ति गीतहरू झार्दैछन्, कोही अहिले बोलेर हाल्न थाले बल्ल, एकदम तपाईँको ध्यान आकर्षण गर्नलाई। एकदम दुःख लाग्छ यस्तो कुरा। सायद त्यो आर्टिस्टले पनि बिर्स्यो कि ऊ आर्टिस्ट सेलिब्रिटी हुनुभन्दा अगाडि एउटा नेपाली हो र ऊ कहाँको नेपाल भन्ने देशको हो। जब आफ्नो मातृभूमिलाई पर्दाखेरि उहाँले एक शब्द बोलेर राख्न सक्नुहुन्न भने त्यस्तो आर्टिस्टलाई चाहिँ म सपोर्ट गर्दिनँ, मैले त अनफलो पनि गर्न सुरु गरिसकेको छु। तपाईँहरू पनि हेर्नुहोस्, कुन आर्टिस्टलाई सुन्ने र कुन आर्टिस्टलाई नसुन्ने। तपाईँ हामी जस्तै मान्छेले उनीहरूको गीत सुनाएर उनीहरूलाई फलो गरेर यो लेभलमा पुऱ्याएको थियो। जब हामीलाई चाहिँदाखेरि उनीहरूले हामीलाई सपोर्ट गर्दैन, हामी झार्न पनि सक्छौँ। जसरी अहिले हामी सबै युवाहरू मिलेर परिवर्तनको लागि जसरी हामी लडेर सत्ता नै धालेछौँ भने नि आर्टिस्ट पनि कोही पनि होइन। And please, this is a humble request to all the artist होइन, अहिले तपाईँहरू यसरी हिपोक्रिट भएर गीतहरू नझारिदिनुहोस्। देशभक्तिको गीतहरू तपाईँहरूको मुखबाट सुहाउँदैन, प्लिज। मेरो रिच नजाला, अरूको रिच नजाला, कतिजनाको रिच नजाला, एटलिस्ट उहाँहरूले भिडियो बनाएर भयो भने आवाज उठाइरहनु भएको थियो। तर तपाईँहरूको रिच जाने मान्छेहरूले चाहिँ एउटा भिडियो पनि बनाउनु भएन, केही बोल्नु भएन। स्टोरी हाल्दैमा तपाईँको आवाज उठ्दैन। तपाईँले केही बोलेर राख्नुभयो भए तपाईँहरूले पनि देखिन्थ्यो कि ए उहाँहरू पनि सिरियस हुँदो रहेछ है भन्ने थाहा पाउँथ्यो, सपोर्ट देखिन्थ्यो, रिच जान्थ्यो। त्यस्तो सिचुएसनमा पनि हाम्रो आर्टिस्टहरूले सपोर्ट नगरेको देख्दाखेरि चाहिँ एकदमै दुःख लाग्छ। सो गाइज, तपाईँहरू पनि हेर्नुहोस्। अनि अर्को कुरा पनि मैले के देखेँ रिसेन्टली, एउटा कोही सोकल पेजेसहरू छन् फेसबुकमा होइन, हिपहप आर्टिस्ट पेज, के के लोकल हिपहप के के पेजेसहरू छन्, तिनीहरूले मेन स्ट्रिमको मात्र सेयर गरिरहेछन् क्या। I think they might be the homies होइन, उनीहरूको आफ्नो साथीभाइ होला, क्लोज होला। एउटा स्टोरी उनीहरूले पोस्ट गरेको देख्यो, त्यो पोस्टलाई ल्याएर उनीहरूले during this protest this kind of artist speak up भनेर। लाइक कस्तो थियो भन्दाखेरि उहाँहरूको पोस्ट पनि कस्तो थियो भन्दाखेरि जो रियल आर्टिस्टले सपोर्ट गर्ने त्यो आफ्नो ठाउँमा पनि ल्याएर जो नगर्नेहरू त्यो प्रोटेस्टपछि बोल्नेहरूको पनि मिसाएर हालेछन्। जस्तै अस्तिको हाम्रो जेन्जीको प्रोटेस्टमा हामी जेन्जीहरू मात्र प्रोटेस्ट गर्ने, पिसफुल गर्ने भन्दा कोही आन्दोलनकारी त्यो पार्टीको झोलेहरू आएर मिसिएर जुन दङ्गा फसाद गरे जस्तै यसरी पोस्ट गरेका छन् क्या। सो गाइज, एउटा चाहिँ हम्बल रिक्वेस्ट, एउटा नागरिक भएर एउटा हम्बल रिक्वेस्ट गर्दैछु, तपाईँहरूले पनि तपाईँको आर्टिस्टलाई हेर्नुहोस्, तपाईँले जसलाई फलो गर्नुहुन्छ उहाँलाई गएर हेर्नुहोस् र उहाँहरूको प्रोफाइल चेक गर्नुहोस्, देख्नुहुन्छ उहाँले पोस्ट केही सेयर गर्नुभएको छ, बोलेर केही हाल्नु भएको छ छैन। छैन भने I know what you need to do. र अबदेखि हामी पनि एकदम सतर्क हुनुपर्छ, यस्तो आर्टिस्टहरूलाई सुन्ने या नसुन्ने, यस्तोहरूलाई फलो गर्ने नगर्ने भन्ने कुराहरू हामीबाट पनि सुरु हुनुपर्छ। अनि मात्र हामी सबैजनाको चेन्ज हुन्छ। यति भन्दै आजको भिडियो यहाँ समाप्त गर्न चाहन्छु। धन्यवाद।